हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूको सुस्मिता सावा चेम्बुङ। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो म अहिले स्टार्ट गर्दैछु। सो साथीहरू, म चाहिँ अहिले यहाँ यता तल आएको छु। यो चाहिँ बुदुकेहरूको बारी हो। यो चाहिँ कोदोको बिउ यहाँ छर्नु भएको थियो। अनि म चाहिँ यो कार्टुन बोकेर यता तल जाँदैछु। मैले चाहिँ खानाहरू पकाएर आएँ। अब सब्जी खोज्नु हिँडेको। म चाहिँ यता अस्ति यहाँ तल आमा र म आउँदाखेरि चाहिँ च्याउ भेटेको थियौँ नि त। अनि अहिले यहाँ म चाहिँ खोज्न आउँदैछु। अघि म माथि आउँदा त राम्रै थियो मौसम, अहिले फेरि पानी पर्दैछ अनि यस्तो हुँदैछ। मलाई चाहिँ यस्तो डर लाग्छ। मलाई मात्रै होइन, कति सबैजनालाई डर लाग्छ होला नि यस्तो धुम्म यस्तो जङ्गल मौसम हुँदाखेरि त। यो च्याउ खाने त होइन होला, यो खानु हुने त होइन होला। म च्याउ खोज्न आएको तर यो खानु हुने त होइन होला। खाने च्याउ चाहिँ यता तल, यो तल्लो डिलमा पलाउँछ क्या। त्यही भएर म चाहिँ लिन आएको, छ कि छैन। अस्तिको दिन त लगेको आमा मैले, छ कि छैन। यहाँ अघि पलाउँछ कि यो बारीमा छ कि छैन। ए रहेछ, ए रहेछ नि। यसलाई चाहिँ हात पनि ला यसरी निकाल्नुपर्छ। यसलाई चाहिँ बगले च्याउ भन्छौँ हामी। अनि यो चाहिँ बगले बर भइहाल्यो। मान्छेले खिचाउने। म चाहिँ यहाँ च्याउ टिप्दैछु। रहेछ, छैन होला भनेको त। ला चोर्यो। टन्नैमा पलाएछ हौ। बगले च्याउ। अस्ति आमा र मैले अस्तिको दिन मात्रै खोजेको जस्तो लाग्छ। के पो पलाएछ फेरि। पोहोर साल चाहिँ सालै पछि पलाउँछ कि। अनि अस्ति पनि हामी घाँस काट्नु, च्याउ खोज्नु भनेर चाहिँ आएको थिएनौँ, घाँस काट्नु भनेर आमा र म गएको थियौँ। अनि फेरि यो के पुर्नेको छेकतिर त्यस्तो पलाउँछ अरे नि त। अनि त्यही भएर अनि आमा र म घाँस काट्नु जाँदाखेरि आमाले चाहिँ पलाएको छैन होला भन्नुहुन्थ्यो। अनि म चाहिँ एकचोटि हेर्नु पऱ्यो भनेर आएको, पलाएको रहेछ। अनि त्यतिखेर नि लगेर खाएको थियौँ। अनि अहिले पनि छ कि छैन भन्दै आएको रहेछ। यहाँ मिठो हुन्छ क्या यो। पर पर पनि छ ल। मान्छेले कतिपयले नचिनेर खानै मान्दैन क्या, तर मिठो हुन्छ यो। यसलाई चाहिँ हामी बगले च्याउ भन्छौँ। यो चाहिँ घाँसको छेउ चिप्लो न चिप्लो हुन्छ। यस्तो भित्र भित्र हो। यत्तिका चाहिँ अझै भेट्दैछु। अस्ति त यति धेरै त भएको थिएन। अस्ति त कति गनेरै टिपेको थियौँ, कति 15वटा जति भएको थियो। अहिले त निकै पलाएको रहेछ। मौसम पनि यस्तो छ। हामीले चाहिँ आलु खन्दैछौँ नि त, अझै सकेकै छैन। अनि मौसम पनि यस्तो छ। आज पनि खेताला आउनुहुन्छ, साथीहरू हुनुहुन्छ।
मौसम यस्तो छ, मौसमले साथ दिन्छ दिँदैन। अस्ति त साह्रै राम्रो दिन भएको थियो, अहिले यस्तो छ, डरै लाग्छ। मलाई चाहिँ यति यति भेटाएछु, यतिले त पुग्छ हामीलाई। हामी कति त छैनौँ घरमा खाना खाने बिहान, दिदी उता गइहाल्नुहुन्छ। बिहान त म, आमा, बुबा, बाजे चारजना त हुन्छौँ। अब यतिले पुगिहाल्छ नि। यता पनि पलाउँछ भन्नुहुन्छ आमाले, तर मैले चाहिँ भेटेको छुइनँ अहिलेसम्म। पोहोर साल पनि त्यहाँ नै भेटाएको थियौँ आमा र मैले, अनि अस्ति एकचोटि, अनि अहिले तिनचोटि भयो भेटाएको। त्यो माथि देखेको त खानु हुने होइन होला, त्यो पनि टिपेर लान्छु। म त चिन्दिनँ यो चाहिँ, यो पनि आमाले चिनाउनु भएर चाहिँ चिनेको। अब त्यो पनि लान्छु अनि आमालाई सोध्छु खानुहुने हो कि नखानुहुने हो। नखाने होला, एकछिन हेर्दै कस्तो छ। अर्कै अर्कै छ, यो यस्तो छ, खाँदैन होला हौ यो त, लाँदिनँ। म चाहिँ घर जाँदैछु, पानी मसिनो पर्दैछ, यस्तो डर लाग्दो डर लाग्दो मौसम भइरह। च्याउ ल्याएर म चाहिँ घर आइपुगेँ। यहाँ चाहिँ मौसम राम्रो रहेछ नि, अलिकति रहेछ।
अन्त हिजो कोपिला थियो कि त्यस्तो रङ के हुन्छ हौ।
यति भेटाएँ।
आमै अनि थियो त हिजोभन्दा धेर नि। त्यही हिजो टिपेकै वरिपरि।
त्यतै।
त्यो कोपिला हामीले देख्यौँ कि कालो बाख्राको बर्कुला जस्तो हुन्छ, कहाँ देख्नु आज अलिक हिजै उम्रेछ। अनि भयो नि त तरकारी खोर्सानी पिरो लगाएर पिरो अलिक थप लगाउनु। यो कुखुरालाई आज चारो दिँदैन आज।
मैले दिएँ, पुग्छ होला हौ यसले नि होइन?
पुग्छ। के म बोल डेक्चीमा के लाउने?
हुन्छ।
अन्त छ जस्तो लागेको कि सानो सानो के।
बाबु चाहिँ च्याउ पुऱ्याउनु लागेको,
त्यो कालामा इसुसको छारी यतापट्टि बाटोकै उता उता यति यति पो उम्रिन्छ त त्यहाँ पनि।
अहिले त खै छैन।
देखेको छुइनँ हौ।
यो चाहिँ कत्रो हो।
ठुलो सबभन्दा राजै त्यही हो। दुई साकको भए खाएको आजसँग। कहाँबाट आएको भने होइन भाउजूले कहाँ गएको?
मलाई होइन, अघि जाँदा पुरा बोलेको, जाँदा बोलेको नि एक्लै बिचरा।
ए के गर्यो अब
हिजो हिजो साथीहरू थियो नि त, पानीले गर्दा काम गर्नु नदिएर अहिले डुडे घाँस गऱ्यो बिहान, कत्रो पानी आयो अरे माथि त।
हिजो
अँ
अहिले बिहान डुडे डुडे लाग्नेलाई पनि साह्रो, लाउनेलाई पनि साह्रो।
साह्रो नै, अब के गर्नु त्यस्तै हो।
फेरि खाजा बनाउनु।
अनि आज फेरि पर कसको मेलो जानुपर्ने भन्दै हुन्थ्यो। भोलि छ्यामाको छोरी पठाइदिने भने के।
आज पनि निकाल्नु भएन भने तलै झर्छु भनेको होला नि त।
बुहारीले।
भाउजूलाई बोल्नु त पाइनँ, त्यत्तिकै बोल्दा बोल्दै लानु झर्नु पर्यो, अझै विश्वास छैन।
त्यहाँदेखिको अब आज नि त कान्छा बाजेलाई कम्पा रिस उठाउँदैन हौ बेला बेला।
किन?
अहिले म यहाँ चारो काट्दैछु होइन, आयो जेठा कहाँ गयो राँगामा भने होइन, अनि मलामी भनेको हिजै सुनेको, हिजै काजीको बाबुलाई तेरो साथी मऱ्यो भन्यो भन्छ होइन। अनि त्यसो भन्छ नि भरे भरे चाहिँ आलु उसिन्नु है बेलुका भात खानु चाहिँदैन सरै आलु उसिन्नु अरे। अनि धेर पनि पर्दैन, 12 दानाले हुन्छ अरे। ए थोरै त रहेछ भनिदिएको नि रिस उठेर। अब धेर पनि चाहिँदैन अरे, 12 दानाले हुन्छ अरे। अनि ठुल्ठुलो 12 दाना कति हुन्छ? आम्मै त्यस्तो बुढेसकालमा पनि त्यत्रो आँट आएको खानु, धेर पनि चाहिँदैन अरे, 12 दाना आउँथ्यो अरे।
कान्छा बाजेको साथी हो।
अहिले अब धरान कहाँ कहाँ गएका साथी होला नि, भतिजो भए पनि छैन। हाम्रोमा त साह्रै आउँथ्यो पो त, साह्रै साह्रै आउँथ्यो। अन्त त्यही याद आयो राति, यत्रो निधार हाम्रो कान्छाको जस्तो ठुलो उसको निधार, मान्छे मोटो हड्डी ठुलो, सधैँ आइरहन्थ्यो। हाम्रो बाजे हुँदा झन् आमुङै आमुङै भन्दै आइरहन्थ्यो, काका भन्दै। र त्यही पो याद आयो।
कति कति वर्ष वर्ष भयो कि महिना भयो त्यसरी थलेको? वर्षै भयो।
वर्षै वर्षै पोहोर यतिखेरै पनि साह्रो भएर रुङ्गेको आरबटे खुब जान्थ्यो त, त्यहाँ रुङ्नु जान्छु भन्दै यहाँ मेरोमा थुप्रै पनि। बुढी चाहिँ वर्षा पुग्यो होला, बुढी पनि थला पऱ्यो अरे भन्थ्यो। म त त्यो उसको छोरी कान्छी पर रसनचोकमा त्यहाँ पक्का घर बनाएको छ अरे। उसको बुढा मलेसिया गएको होला, छुट्टी आएर फेरि गयो, कहिले सुँगुर काटिन्थ्यो। अस्तिको दिन होइन बुहारी माथि आलु किनेको
कहाँ?
जङ्गलमा।
2 दिन, हिजो र अस्तिको दिन।
अस्तिको दिन त लाग्नु खाजा खाएर काम गरेको।
खै बिहान 5 बजेदेखि 8 बजेसम्म गर्नुभएको अरे अहिले बिहान।
दिलो अनि लाग्नु लाग्यो अनि भात खाएको हो।
खोइ के गर्नुभएको।
चिनाइ त ल्याउने गरेछ, कहाँ भेटेछ फेरि ल्याउला च्याउ।
तल बगले बगले बर
उयो मस्तिर पनि पाउँछ, उहिले साह्रै उब्रिन्थ्यो।
छैन होला अहिले त।
पानी
दिदीहरूको बारीमा कोक्लारी चाहिँ उम्रिन्छ भन्दैन।
खोइ झारले छोप्यो कि पानी नै त्यति परेको छैन, अझ उब्रिन्छ।
हामी हिजो पनि घाँस लाँदा भेटी लिएर खाएको।
बगाले।
अँ अहिले पनि बगाले त।
कहाँ पुरानो घरबारी?
अँ त।
त्यहाँ साह्रै उब्रिने खोइ अहिले त पानी त्यति आएको छैन हौ।
ए डोरी गएछ आलु पोलेको त।
म त भात खाएको को यो चाहिँ खान्छु सानो चाहिँ।
यो चाहिँ टङ्गाइ भएको।
अगस्ती हिजो पनि दिनभरि अगस्ती बोलाउँदै खाएको।
भात खाएको हाम्रो त सब्जी पाएछ।
भात खाइसक्नु भएको ठुली आमाले?
हिजो बेलुका खाइनँ अनि बासी भात थियो त्यो हुन्थ्यो।
एक्लै छ छोरामा के खानु लाग्दा खान्छ, खानु नलाग्दा
अनि कहिले हिजो बेलुका पनि त्यही भात रोचेर त्यो बिहान सुँगुरको मासु खाएको थिएँ, ग्यास्ट्रिक भयो लागेछ। बुहारीले पनि बेलुका त खाएन, अनि मम्मीले चाहिँ पनि के के खायो। अनि म यहाँ आइगएँ, म त खान्न नबोलाऊ है भनेर एकछिन यहाँ आइगएँ।
खाने पऱ्यो आलु।
म नखाने।
आलुको खानेमा बस्ने, आलु मनपर्छ।
हामीले चाहिँ च्याउ केलाएर अनि धोएर पनि मैले ल्याइसकेँ। अनि मैले तेल मसला अनि त्यसपछि लसुन प्याज अनि खोर्सानी टमाटर हुँदैछु। अनि च्याउ चाहिँ यति भएको छ। अब मजाले पाकेपछि चाहिँ लाग्दैन।
हामीले आज आलु खनेको कति दिन पो हुन्छ होला?
आज त
आमा र मैले मात्रै कति दिन?
3 दिन, शशिका आमासँग 4 दिन, बोजूसँग 5 दिन, आज 6 दिन
5 दिन।
6 दिन।
होइन? यस्तै नि चोरी दौलिने साथी हुँदा मात्रै अलि निम लाग्नु पाइन्छ। अन्त एकछिन आयो
त्यो बुहारी आज उतै होला, कपाल गाउँतिरै।
उतै हुनुहुन्छ होला नि।
उता बोलेको जस्तो लाग्यो अघि गजबको नम्बरमा।
ए, तर उता हेरी यता फलेको होइन?
यता फलेको नि,
कुहिएको पनि छैन, यता त कुहिएर।
कुहिएको कामिलाले छेडेको। कुहेको आलु त यहाँ पनि फुटेछ मलाई चाहिँ टाकटुकै कुहेको हौ एउटा बोटमा।
अघि नै त के रे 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 निक्लेको छ अघिको त इलामा जस्तो।
साइजना आए पनि लु एउटा राम्रो थिएन यो बोटमा त। ए ल
यो त लोकल मात्रै रहेछ यो त।
त्यो लोकल रहेछ।
लोकल रहेछ यो चाहिँ।
ल
पाक्छ
दिन्छु, भएको छ।
अब चाहिँ अलि दिनदेखि साह्रै धेरै दिन बोल्न छोडिपठाउनु है फुपू।
हुन्छ।
हाम्रो अब बुहारी आउँछ, अन्त
अब गयो भने विशेषमा हो उसको।
सान्दीपिनी कार्कीलाई पनि त्यसै भनिदिनु फुपू।
हुन्छ।
अब हाम्रो खुन्नु सास थुन्छ होला र सायद त्यो उताको ग्याङ भेट्यो भने एक दिन लाग्नु भन्दै थियो।
तिनीहरूलाई पनि खेल मेलामा लाग्दा विदेशमा लाग्दा।
साथीहरू, मैले चाहिँ सदाको जस्तो मेरो भिडियोलाई इन्ड गर्न सकिनँ। अब सधैँ चाहिँ लास्टसम्म बनाउँथेँ। आज चाहिँ मैले जे जति खिचेँ त्यति मात्रै लाएँ। अब खिचिसकेपछि लाउनु मन लाग्यो, त्यही भएर मेरो भिडियो चाहिँ यस्तै भयो। तपाईँहरू सामु म चाहिँ माफी माग्न चाहन्छु र आजको भिडियो हेरेर जतिजनाले हेरिदिनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। र अझै माया गर्नुहोला, सपोर्ट गर्नु।